नमस्ते, म हुँ घनश्याम थापा मगर यानि घनेन्द्र। मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने घनेन्द्र मगर युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला र बेल आइकन क्लिक गरेर माया गरिदिनु होला र लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नु होला है भन्दै आज अति नै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। जस भिडियो रहेको छ भाग्य नेउपाने र बालगृह आश्रमका एक महिला पुष्पाजीको भिडियो लिएर आएको छु। उहाँप्रति अलिकति गुनासो पनि व्यक्त गर्न चाहन्छु, अनुमति चाहन्छु। पुष्पाजीले बालगृह आश्रम खोलेर पुरै महिला महिला मात्र राख्नु भएको छ। महिला राख्नुको कारण के छ, यसमा पनि स्पष्टीकरण दिनुहोला। र त्यस्तै गरी पुरुष राख्दा पनि, छोरा मान्छे राख्दा पनि हुन्थ्यो होला नि त, बच्चाहरू पुरै छोरी मान्छे मात्र राख्नु भएको छ। छोरा मान्छे राख्नु भएको छैन, छोरी मान्छे मात्र राख्नु भएको छ बच्चाहरू सबै। यो कारण पनि के हो उहाँले बताउनु पर्यो। र दोस्रो कुरा, भाग्य नेउपानेलाई यति सानो मिस्टेक, सामाजिक दूरी कायम गरेन भन्दैमा यति साह्रो अन्याय पनि नगरिदिनु होला भन्न चाहन्छु। भाग्य नेउपानेलाई सामाजिक दूरी कायम नगर्दाको सानो गल्तीले गर्दा बलात्कारी मुद्दा हाल्छु समेत भनेको छ है। त्यसै गरी अति नै इम्पोर्टेन्ट छ, अति नै इम्पोर्टेन्ट छ। यो भिडियो पुरा हेर्नुहोला, अन्त्यसम्म हेर्नुहोला। यहाँनिर मैले भाग्य नेउपाने र पुष्पा अधिकारी हुनुहुन्छ, के हुनुहुन्छ, अधिकारी हुनुहुन्छ जस्तो लाग्छ। बालगृह आश्रमका सञ्चालक हुनुहुन्छ उहाँ। एउटा बच्चा भेटिएको थियो, कार्टुनमा फालेको भन्ने आफै पुष्पाजीले फाल्नु भएको रहेछ, कार्टुनमा राख्नु भएको रहेछ, किनकि बच्चा गैर कानुन रूपमा जन्मिएको रहेछ। बाउ कसको हो, बाउको हो भन्ने पनि खुल्न आएको छैन। एकजना पीडित महिलाले वैदेशिक रोजगारको सिलसिलामा दुबईमा जानुभएका एक महिलाले साउको बलात्कृत, उही दुबईमा काम गर्ने साउले बलात्कृत गरेर बलात्कृतबाट जन्मिएको बच्चा हो भनेर त्यस बच्चालाई एक संस्थाले हामी पालन पोषण गर्छौँ भनेर एक संस्थाले जिम्मा लिएको रहेछ। त्यसपछि संस्थाले जिम्मा लिइसकेपछि पुष्पाजीलाई संस्थाले चाहिँ पुष्पाजीलाई जिम्मा दिएको रहेछ। जिम्मा दिँदाखेरि पुष्पाजीले सिधै आश्रममा लान नसकेर कार्टुनमा बच्चा राखेर एउटा चौरमा राख्नु छोडेर जानुभयो। उहाँलाई एकदम गैर कानुन लाग्छ। उहाँलाई पनि यस्तो बच्चा कार्टुनमा फाल्नु भनेको गैर कानुन हो। उहाँलाई पनि गैर कानुन लाग्छ। र कानुनको रूपमै हेर्ने भने पुष्पाजीलाई गैर कानुन लाग्छ, किनकि बच्चा फाल्नु, कार्टुनमा राख्नु भनेको एकदम गैर कानुन हो। र अर्को दोस्रो कुरा, पहिलो कुरा संस्थाको पनि ठुलो हात रहेको छ यसमा। संस्था र कतै पुष्पाजीको बाल आश्रम र बाल आश्रम, त्यस्तै गरी एक संस्था रहेको छ। संस्थाले पनि, संस्थाको नाम खुलेको छैन। संस्था र गैर बालगृह आश्रमले कतै मिलीमत्तोमा, पैसा कमाउने महत्त्वमा यो मिलेर यस्तो खेल खेलेको त होइन। मलाई यहाँनिर शङ्का लागेको छ। भाग्य नेउपानेलाई सबै मिलेर दोष दिएको छ। सायद भाग्य नेउपानेको दोष छैन। सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु, भाग्य नेउपानेले लाखौँ अर्बौँ ले चिन्नुहुन्छ उहाँलाई, लाखौँ अर्बौँको दुखी पीडितको सेवा गर्दै आउनुभएको छ। यति सानो सामाजिक दूरी कायम गर्यो भन् कोरोना भाइरस महामारीको कारणले सामाजिक दूरी कायम गर्यो, कायम गर्नु भएन, उहाँले कायम गर्नुपर्ने थियो। उहाँको एकदमै गल्ती छ। म पनि उहाँप्रति त्यो गल्ती महसुस गर्छु र उहाँले पनि क्षमा मागिसक्नु भएको छ। यति सानो कुरामा यति ठुलो गैर जिम्मेवार जवाब र समाजमा, युट्युबमा, अनलाइनभरि यस्तो गलत निर्णय लिएर फसाउन खोजेको छ भाग्य नेउपानेलाई। यस्तो निर्णय नहोस् र बाउ कसको खोज तलास होस् र दुबई एम्बेसी एम्बेसडर, नेपाल दूतावास दुबईमा हुनुभएका सम्पूर्ण को हुनुहुन्छ, उहाँका दूतावास वासी को हुनुहुन्छ, उहाँ दूतावासलाई पनि यो आग्रह गर्न चाहन्छु कि त्यो बच्चाको बाउको कुन घरमा जन्मिएका थिए, कहाँ काम गर्थे, त्यो केटीलाई के बच्चाको आमालाई पक्रेर कुन कसका घरमा काम गर्थे त्यहाँ खोज तलास गरेर कसका छोरा बच्चा रहेछन् त्यो बुझ्नको लागि र यसरी बलात्कार गर्ने दुबईको लोकल हो भने त्यसलाई पनि कडाभन्दा कडा सजाय होस्, मापदण्ड अनुसारको कडाभन्दा कडा कानुन बमोजिम कडा सजाय होस् भन्न चाहन्छु। त्यस्तै गरी भाग्य नेउपानेलाई अति नै दोष दिएको छ भन्दै यो भिडियो यहीँनिर टुङ्गाउन चाहन्छु। सम्पूर्ण मिलेर हातेमालो गरेर अगाडि बढ्नुहोस्। झै झगडा लफडा गरेर केही हुनेवाला छैन, मिलेर अगाडि बढ्नुहोस् सम्पूर्णले। पुष्पाजीले पनि माफी मागिसक्नु भएको छ भाग्य नेउपानेलाई। भाग्य नेउपानेजीले पनि पुष्पाजीसँग माफी मागिसक्नु भएको छ। सानो कुरामा सके सकभर मिलाउने कोसिस गरौँ र कानुनकै रूपमा चल्नु पर्ने हो भने भाग्य नेउपानेले सफाई पाउँछन् भने कानुन बमोजिम बच्चा फाल्ने एउटा मानव हिन गरेको छ। पुष्पाजीलाई अलिकति 5-7 वर्ष जति कानुनपट्टि नै जान्छु, मुद्दा लड्छु भने पुष्पाजीलाई 5-7 वर्ष जेल हुन्छ उहाँलाई, पुष्पाजीलाई। त्यस्तै गरी पुष्पाजीसँगै एक संस्था पनि जोडिएको छ, त्यहाँ संस्था र प्लस बच्चा फाल्नेका बच्चाका आमालाई पनि अलिकति यहाँ सजाय नै हुनेछ भन्न चाहन्छु। र दुबई एमबिसीलाई, नेपाल एमबिसी दुबईमा खबर गरेर नेपाल सरकारले नेपाल एमबिसी दुबईमा सिधै खबर गरेर त्यो दुबईवासीका लोकल बासिन्दाले बलात्कार गरी उहाँ बच्चा उही बच्चा जन्मेको भन्ने खुल्लामा आएको छ। उसलाई खोज तलास गरी कडाभन्दा कडा सजाय गरोस् भन्न चाहन्छु नेपाल सरकार र नेपाल दूतावास दुबईलाई पनि यो आग्रह गर्न चाहन्छु। र यो भिडियो यहीँनिर टुङ्गाउँदै म अर्को भिडियोतर्फ लाग्न चाहन्छु। फेरि कार्टुनमा फालेका बच्चा एकदम कपन, काठमाडौँको कपनमा कार्टुनमा फालेका बच्चाको भाइरल, बच्चा एकदम भाइरल भएका छन् त्यति बेला। त्यो बच्चाको कार्यक्रम भन्नाले त्यो बच्चाको काण्ड सेलाउन नपाउँदै फेरि अर्को काण्ड घटेको छ काठमाडौँमै। काठमाडौँ कपनदेखि यो त हल्का पछाडि भेगमा पर्छ त्यो, नाम खुलाउन चाहेन म। 17 वर्षको युवतीले बच्चा जन्माएर फालेको, फाल्दा फाल्दै एकजना दिदीले रङ्गे हात पक्राउ गर्नुभएको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यस्ता गर्ने बेला मोज गर्ने, लास्टमा आएर बच्चा जङ्गलमा झारीमा लगेर फाल्नेलाई कडाभन्दा कडा सजायको माग होस् र जन्मकैदको माग होस् पनि भन्न चाहन्छु। यो भनेको एकदम मानव हत्या, मानवहीन, मानव गैर कानुनमा पर्दछ। त्यसैले यस्ता जगर्ने अपराध गर्ने, मोज गर्ने बेलासम्म मोज गर्ने, त्यसपछि बच्चा जन्माइसकेपछि झारीमा फाल्ने जस्ता काम अति नै बढ्ने भएको हुँदा यसमा अलिकति नेपाल सरकारले ध्यान गहिरेर हेर्नुपर्नेछ। नेपाल प्रहरी, त्यस्तै गरी सीबीआई अनुसन्धान महासंघ, त्यस्तै सम्पूर्ण सीआईबी टोलीहरू खतेर निरन्तर इमान्दारका साथ यस केसलाई सफल पार्नुहुनेछ र हात पार्नुहुनेछ भन्ने बाचासहित म घनश्याम थापा मगर पनि अहिलेलाई बिदा दिन्छु। नमस्ते। मेरो घनेन्द्र मगर युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै म घनश्याम थापा घनेन्द्र मगर युट्युब च्यानलबाट बिदा हुन्छु। नमस्ते।